विशेषतः अरू आत्माको मैले वर्णन गरिनँ, प्रेत आत्मा विशेषतः यौवन अवस्थामा अकाल मृत्यु, भवितव्य दुर्घटनाग्रस्त अथवा अस्वाभाविक मृत्यु भएका अथवा दाह संस्कारमा कृत्य कर्म वैदिक हिसाबले नपुगेका मृतक व्यक्तिहरू प्रेत आत्मा हुन्छन् भन्ने एउटा जनविश्वास र धार्मिक ग्रन्थको वर्णन रहेको छ। सँगसँगै अतृप्त इच्छा, अत्याधिक मोह, करुणापन, बदला भावको भावना, जन्म कर्म भोगको अधुरोपन को बन्धनले बाँधिएका मृतकहरू पनि प्रेत आत्माको रूपमा प्रकट हुन्छन् भन्ने एउटा चाहिँ नि जनविश्वास अथवा एउटा मान्यता रहिआएको छ। खास गरी कथाले यसरी दिग्भ्रमित बनाएर कान्छा कान्छीको कर्मप्रतिको कर्तुत लीलालाई उजागर गरेको छ भने विज्ञान ब्याकग्राउन्डकी प्रतिमाले अभाव र आकाङ्क्षाको मजबुरीले भ्रमित दुष्कर्म गरेकोमा ग्लानि बोध गरेकी छन्। छोरीले पढ्ने इच्छा पनि एउटा समाजमा कुनै घरमा आर्थिक अवस्था कम भएको घरमा त दुर्भाग्य हुन्छ, सौभाग्य हुँदैन भन्ने पनि एउटा कथाले सन्देश बोकेको छ। र धन्यवाद बेलबारी साहित्य विकास समितिकी सचिव कार्यक्रम सञ्चालकज्यूलाई। कथा सङ्ग्रह चुडेल्नी परिचर्चा कार्यक्रमका अथवा कथाकार लेखक इरन राईज्यू, यसै गरी यस कथा सङ्ग्रहभित्र सङ्ग्रहित 10वटा कथा सङ्ग्रह कथाहरूका बारेमा चर्चा गर्न उपस्थित चर्चाकारज्यूहरू, स्रष्टाज्यूहरू, यसै गरी यो परिचर्चा कार्यक्रमको श्रोताको रूपमा आमन्त्रित उपस्थित आदरणीय महानुभावहरू, मर्यादा क्रम अनुरूप यहाँहरू सम्पूर्णमा हार्दिक श्रद्धा अर्पण र हार्दिक अभिवादन व्यक्त गर्दछु। आज यो चुडेल्नी कथा सङ्ग्रहको 10वटा कथाहरूको सन्दर्भमा 10जना परिचर्चाकार स्रष्टाज्यूहरूले परिचर्चा गर्ने कार्यक्रम रहेको छ र यो कार्यक्रमको चाहिँ आयोजकको रूपमा बेलबारी साहित्य विकास समितिलाई लेखक कथाकारज्यूले जिम्मेवारी र अवसर प्रदान गर्नुभएकोमा म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। खास गरी कथा प्रेतात्मा शीर्षकको सन्दर्भमा म केही प्रवेश गर्छु। यसको पृष्ठभूमि अथवा शीर्षकको सन्दर्भमा एउटा पूर्वीय दर्शन, वैदिक धार्मिक ग्रन्थहरूमा वर्णन भएका कुराहरू, लोकमान्यता, जनविश्वास र सामाजिक सांस्कृतिक तवरले खास गरी हिन्दू, बौद्ध र इस्लाम धर्ममा यो आत्मासित जोडेर प्रेत आत्मालाई वर्णन गरिएको छ र त्यो वर्णन अनुसार त्यससित सम्बन्धित धर्मावलम्बीहरूले यसलाई अत्याधिक जनविश्वासको रूपमा पनि लिएको छ। र मैले शीर्षकको सन्दर्भमा सामान्यता अलिकति पृष्ठभूमि यो धार्मिक ग्रन्थको वर्णन अनि यो लोक मान्यता जनविश्वासको आधारमा केही पृष्ठभूमि यहाँहरूसित अवगत गराउने प्रयत्न गर्दछु। खास गरी सामान्य बोलीचालीको भाषामा भूत र प्रेतलाई पनि एकै ठाउँमा जोडेर हेरिन्छ र भूत प्रेत लागो भनेर कसैलाई भनिन्छ। सँगसँगै प्रेत र आत्मालाई पनि दुईटा जोडेर प्रेत आत्मा भन्ने पनि प्रचलन छ। र खास गरी आत्माको प्रेत आत्माको सन्दर्भमा आत्मासित जोडिएको यो प्रेत आत्मा खास आत्माको धार्मिक हिसाबले, शास्त्रीय हिसाबले र जनमान्यताको आधारमा यसलाई वर्गीकरण अथवा यसलाई चाहिँ एक किसिमको चाहिँ वर्गीकरण गरिएको छ, यसको वर्णन गरिएको छ। त्यसमा पापात्मा, पुण्यात्मा, प्रेतात्मा, देवात्मा र परमात्मा। खास गरी धर्मात्मा पनि भनिन्छ, त एउटा संज्ञाको रूपमा मात्रै हो। खास धार्मिक हिसाबले यी चाहिँ नि यसका विशेषता र यसको वर्णनसहित यी आत्माहरूलाई चाहिँ वर्गीकरण गरिएको छ। र यी सबै आत्माहरूको आफ्ना आफ्नै व्याख्या, विश्लेषण, वर्गीकरण छ, त्यतातिर म जाँदिनँ। खास गरी यो चुडेल्नी कथा सङ्ग्रहभित्र रहेको 6 पृष्ठको अथवा 6 पेजमा रहेको कथा सङ्ग्रह प्रेत आत्माको सन्दर्भमा म केही कुराहरू राख्ने यहाँहरूसित अनुमति चाहन्छु। प्रेत आत्मा विशेषतः, अरू आत्माको मैले वर्णन गरिनँ, प्रेत आत्मा विशेषतः यौवन अवस्थामा अकाल मृत्यु, भवितव्य, दुर्घटनाग्रस्त अथवा अस्वाभाविक मृत्यु भएका अथवा दाह संस्कारमा कृत्य कर्म वैदिक हिसाबले नपुगेका मृतक व्यक्तिहरू प्रेत आत्मा हुन्छन् भन्ने एउटा जनविश्वास र धार्मिक ग्रन्थको वर्णन रहेको छ। सँगसँगै अतृप्त इच्छा, अत्याधिक मोह, करुणापन, बदला भावको भावना, जन्म कर्म भोगको अधुरोपन को बन्धनले बाँधिएका मृतकहरू पनि प्रेत आत्माको रूपमा प्रकट हुन्छन् भन्ने एउटा चाहिँ नि जनविश्वास अथवा एउटा मान्यता रहिआएको छ। किनकि मान्छे यो प्रेत आत्मा किन हुन्छ त भन्ने सन्दर्भमा शास्त्रीय र मान्यताको आधारमा भन्ने हो भने मान्छे मृत्यु भएपछि यो भौतिक शरीर छोड्छ र खास गरी आत्मालाई अजर, अमर र अविनाशी तत्त्व अथवा अविनाशी एउटा चाहिँ नि मानवीय अदृश्य शक्तिको रूपमा आत्मालाई परिभाषित गरिएको छ शास्त्रगत रूपमा। र मानिस मरी यो मैले उल्लेख गरेका यी घटनाक्रम र अथवा त्यस्ता व्यक्तिहरू मरेका खण्डमा उनीहरूले चाहिँ नि अर्को शरीर अथवा गन्तव्य उनीहरू पुगेका हुँदैनन्। त्यो गन्तव्य भनेको स्वर्ग, परमधाम या उसको आफ्नो चाहिँ नि के अरे चाहिँ आफ्नो स्थानमा नपुगेर उनीहरू चाहिँ नि एक किसिमको सूक्ष्म शरीरमा, आत्मा भनेको चाहिँ ज्योति स्वरूप, तर प्रेत आत्मा भनेको चाहिँ एउटा सूक्ष्म शरीरधारी चाहिँ नि एउटा छायाको रूपमा उसले चाहिँ गन्तव्यमा नपुग्ने, यो शरीरमा पनि नभएको एउटा सूक्ष्म रूपमा चाहिँ उसले परिक्रमा गर्ने अथवा उसले आफ्नो अस्तित्वको खोजीको रूपमा ऊ भड्किने, भौताडिने अथवा चाहिँ एक किसिमको दुःख दिने रूपमा चाहिँ आत्मालाई मानिन्छ। र खास गरी उनीहरूले ती आत्माहरू, प्रेत आत्माहरूले आफ्नो मुक्ति खोजिरहेका हुन्छन्। उनीहरूको सङ्केतको रूपमा काहीँ छाया जस्तो देखिने, काहीँ कोठामा काहीँ हावाहुरी बाहिर चलेको छ भने केही पर्दा हल्लिने अर्थात् फोटोहरू हल्लिने, केही ढोकाहरू केही बजेको सङ्केत गर्ने अथवा घरमा झुन्ड्याएका केही वस्तुहरू आफै हल्लिने जस्ता कुराहरू चाहिँ नि ती प्रेत आत्माका सङ्केतको रूपमा मानिएको हुन्छ भन्ने भनाइ छ। र त्यो सँगसँगै उनीहरू अभौतिक रूपमा, सूक्ष्म अदृश्य रूपमा ती आत्माहरू हुन्छन्, जसले अरू जीवित आत्माहरूलाई देख्दैनन्, तर उनीहरूले आफ्नो गन्तव्य र अस्तित्व पाएका हुँदैनन्। उनीहरूको यो भोग तृष्णा मेटिएको हुँदैन यस पृथ्वी लोकमा। त्यसकारण उनीहरूले आफ्ना कुल वंशका मान्छेहरूलाई बोलाउँछन्, चिच्याउँछन्, कराउँछन्, तर तिनीहरूले जीवित मान्छेहरूले उनीहरूलाई देख्दैनन्, सुन्दैनन्, तर उनीहरूले उनीहरूलाई देखिरहेका हुन्छन्। र उनीहरू त्यो एकदमै कठोर अवस्थामा उनीहरूले चाहिँ नि ती मानिसहरूको कतिको चाहिँ मतलब शरीरमा प्रवेश गरेर काम्ने, बहकिने, होइन, एक किसिमको चाहिँ नि तडपिने अथवा एक किसिमको चाहिँ काप्ने जस्ता कुराहरू चाहिँ प्रेत आत्माका सङ्केतको रूपमा मानिएको एउटा चाहिँ जनविश्वास रहेको यहाँहरूमा मैले अवगत गराएँ। र खास गरी यो कुराहरू हाम्रो पूर्वीय दर्शनमा पनि विशेष गरी हिन्दू संस्कारमा चाहिँ गरुड पुराणमा यो आत्माको, प्रेत आत्माको वर्णनबारे यसमा 16 अध्याय हुन्छन्। त्यसमा चाहिँ मृतकहरूको मरेको पाँचौँ दिनको दिनदेखि दसौँ दिनसम्म अथवा 5 दिन चाहिँ नि यो गरुड पुराणको रूपमा चाहिँ नि यसको बारेमा मृतकका परिवारजनहरूमा यो आत्मा र के अरे परमात्मा अनि प्रेत आत्मा लगायतका कुराहरूको बारेमा वर्णन, मुक्तिको बारेमा वर्णन गरिएको पाउँदछौँ। यी उल्लेखित कुराहरू मैले आफ्नो स्वयं अध्ययन, धार्मिक मान्यता र केही जनविश्वासको आधारमा मैले यहाँहरूसित अवगत गराएँ। र यो प्रेत आत्माको सन्दर्भमा खास गरी विज्ञान अथवा चिकित्सा शास्त्रले चाहिँ नि एउटा मनोवैज्ञानिक असर अथवा भ्रम भनेर व्याख्या गरेको छ अथवा अस्वीकारेको छ। र यो अप्रमाणित, तथ्यगत रूपमा अप्रमाणित भएको हुनाले यसलाई विज्ञान र चिकित्साले नस्वीकारेको कुरा पनि यहाँहरूमा मैले जानकारी गराएँ। अब म सङ्ग्रहभित्रको कथा सङ्ग्रहभित्र, चुडेल्नी कथा सङ्ग्रहभित्र प्रवेश गर्छु। प्रवेश गर्नु अघि केही कुराहरू राख्न सान्दर्भिक हुन्छ भन्ने तहले मैले केही कुराहरू राख्ने यहाँहरूसित अनुमति चाहन्छु। खास गरी कथा सङ्ग्रह चुडेल्नीभित्र 10वटा कथा सङ्ग्रहित छन्, जसमध्ये प्रेत आत्मा अलि विशिष्ट संयम र संवेदनशील कथा हो भन्ने मलाई लाग्दछ। र त्यही सँगसँगै चुडेल्नी र भूत पनि उत्तिकै रूपमा आएका छन्। यद्यपि यो चाहिँ किन संवेदनशील हो भन्ने मैले भनेको भने यो चाहिँ नि धर्मशास्त्रमा वर्णन गरिएको आत्मा र प्रेत आत्मा चाहिँ बढी वर्णनित भएको चाहिँ नि विषय भएको हुनाले यो प्रेत आत्मा कथा चाहिँ अलिक विशिष्ट हो, संयम र संवेदनशील पनि हो भन्ने तहमा मैले बुझेको छु। र अरू कथाहरू पनि उत्तिकै महत्त्वका छन् र रोचकता सन्देशमूलक नै छन्। तथापि प्रेत आत्मा धर्मग्रन्थको हिसाबले बढी वर्णन भएको र यो कथा लेखिरहँदाखेरि लेखकले अत्यन्तै संयमित, संयम र एकदम सुझबुझका साथ लेख्नु पर्यो होला भन्ने मलाई लागिरहेको छ। किनकि यो कथा सङ्ग्रहमा सङ्ग्रह गरिरहँदाखेरि केही धार्मिक आस्थाका व्यक्तिहरू, पाठकहरूलाई पनि त्यो उनीहरूको मनमा, पाठकीय मनमा पनि प्रभाव र चोट नपरोस् अथवा नकारात्मक चोट नपरोस् भन्ने तहमा कथाकारले अत्यन्त निर्विवाद, संयमित, सन्तुलित र संवेदनशील हुँदै सकारात्मक सोच र अध्ययनको आधारमा सचेतना र सन्देश प्रवाह गर्नुभएको छ। प्रेत आत्मा र चुडेलको सन्दर्भमा विश्वमा धेरै चलचित्रहरू बनेका छन्, जहाँ हलिउड, बलिउड, कलिउड हामी भन्छौँ। हामीले पनि हेरेका छौँ कतिपय चलचित्रहरू। ती चलचित्रहरूमा अत्यन्तै ती चलचित्रहरूको समग्र सन्देश भनेको कि प्रेत आत्मा भूत, प्रेत आत्मा चुडेलले सताएको हुन्छ भनेर एउटा सन्देश दिएको छ भने कतिपय चलचित्रहरूले चाहिँ त्यो हुँदैन, यो अफवाह हो भनेर तिनलाई चाहिँ अन्तिममा निष्कर्ष चाहिँ ती चलचित्रहरूले त मान्छेको भ्रमको रूपमा त्यसलाई चाहिँ एउटा सन्देश दिने खालका छन्। तर यो प्रेत आत्मा कथालाई लेखकले अथवा कथाकारले अत्यन्तै चाहिँ नि यो कथा यो प्रेत आत्मा हुँदैन भनेर ठोकुवा पनि गर्नुभएको छैन र हुन्छ भनेर उहाँले त्यसलाई प्रमाणित पनि गर्नुभएको छैन। यसको मतलब कथा सङ्ग्रहमा पाठकहरूलाई चोट नपर्ने गरी सन्देश, सन्तुलित सन्देश दिने हेतुले यो कथा अगाडि बढेको छ। र म कथामा प्रवेश अलिकति मैले अनुरोध गरेँ, समय अलिकति थोरै थप गर्नको लागि पनि अनुरोध गरेँ। म अझ त्यति बोल्न जान्दिनँ, बोलेपछि अलिक टुङ्ग्याउन जान्दिनँ कि, त्यसो हुँदाखेरि अलिकति मैले अनुरोध गरेँ। अब कथामा म प्रवेश गर्छु, कथामा प्रवेश गरेका छैन। यो अलिकति हाम्रो मान्यता प्रेत आत्मा सम्बन्धी मान्यताको सन्दर्भमा मैले अलिकति कुरा राखेको। खास गरी कथामा सीमित पात्रहरू छन्, जसमा धामी कान्छा, धमी कान्छी, धमिनी, धमिनी कान्छी र प्रतिमा भन्ने मुख्य पात्रहरूको रूपमा प्रस्तुत गरिएको छ कथामा। प्रतिमा आर्थिक रूपमा अत्यन्त विपन्न वर्गकी एउटा परिवारकी छोरी हुन्छन् र उनले एसएससी पास गरेकी हुन्छन्। उनको उत्कट एकदम चाहना उच्च शिक्षा हासिल गर्ने, पढ्ने उसको उत्कट चाहना हुन्छ। त्यो शिक्षा पढ्नलाई उसको गाउँमा स्कुल अथवा +2 स्कुल मावि हुँदैन र ऊ एकदमै त्यो पीडा, अब मेरो पढाइमा आर्थिक कारणले पूर्णविराम लाग्ने भयो, म पढ्न नपाउने भएँ, मेरो उद्देश्य, मेरो सपना, मेरो केही गर्ने लक्ष्य चाहिँ पुरा नहुने भयो भनेर ऊ एकदम विक्षिप्त रूपमा पीडादायक, एकदमै फ्रस्ट्रेसन जस्तो, ऊ बिरामी जस्तो भइरहेकी हुन्छन्। र यता धामी कान्छा र कान्छी भन्ने अर्का पात्रहरू जो यो प्रेतात्मासित धामी पनि जोडिएर आउँछ, उनीहरू पनि एउटा सामान्य एकदम खाना लाउन धौधौ गर्ने परिवार, सानो झुपडीको बास, जङ्गलको खोला किनारको चाहिँ उनीहरूको बास हुन्छ। उनीहरूको एउटा पेसा कर्म भनेको धामी झाँक्री, धामी धमिनीले उनीहरूले चाहिँ झारफुक गर्ने एउटा उनीहरूको कर्म हुन्छ। तर त्यो कर्म पनि उनीहरूलाई विश्वास नगरेको कारण त्यो कर्म चलिरहेको हुँदैन र उनीहरू पनि एकदम छटपटाहट स्थितिमा हुन्छन्। त्यसै सन्दर्भमा त्यही गाउँमा एकजना पुष्पा भन्ने चाहिँ नि युवतीको अचानक एक किसिमको अस्वाभाविक मृत्यु भएको हुन्छ। त्यही सेरोफेरोमा दुईजनाकै त्यो अवस्थाको अब बिचमा चाहिँ मृत्यु भएको हुन्छ र त्यो मृत्यु भएको उनले पनि थाहा पाउँछिन् र जुन प्रतिमा भन्नेको पनि उसको चाहिँ नि आकाङ्क्षा, उसको चाहिँ महत्त्वाकाङ्क्षा, उसको चाहना, उसको दुःख, उसको पारिवारिक कुरा ती धमिनी कान्छीले राम्रोसँग बुझेकी हुन्छन्। र उनीहरू दुईमा धामी कान्छा र धमिनी कान्छीमा एउटा चाहिँ आइडिया अथवा चाहिँ एउटा चाहिँ योजना बन्छ। त्यस अनुरूप धमिनी कान्छीले ती प्रतिमा भन्ने पात्रलाई चाहिँ नि एउटा चाहिँ नि नाटकको पात्रको रूपमा प्रयोग गरेर उनीहरूले आफ्नो पेसालाई चलाउने र उसलाई चाहिँ त्यो भूमिका निर्वाह गर्न लाएर मान्छेलाई भ्रमित बनाएर आय आर्जन गर्ने र त्यो आर्जनले उनलाई पढ्न पनि दिने अथवा पढाइदिने, अग्रिम रूपमा पढाइदिने भन्ने उनीहरूको एउटा डिजाइन हुन्छ। तदनुसार ती धमिनी कान्छी चाहिँ प्रतिमाको घर जान्छन्। नभन्दै ऊ बिरामी अवस्थामै रहेकी हुन्छन्। उनलाई भोलिपल्ट उनको चाहिँ मठ मन्दिरमा अथवा त्यो मण्डपमा आउने आग्रह हुन्छ र उनी आउँछिन्। नभन्दै भोलि प्रतिमा उनको धामी कान्छा कान्छीको घरमा आउँछन् र आउँदाखेरि धामी कान्छाले उसको मनोविज्ञान, उसको समस्या, उसको चाहिँ चाहना बुझेर उसलाई अत्यन्त केरकार, उसको मनोविज्ञान बुझेर केरकार गरेको हुन्छ। र केरकारमा के हुन्छ भने उसको उत्कट पढ्ने चाहना, उसको आर्थिक अवस्था र उसको बिरामीलाई उसले सबै कुरो निहालेर पुकारेर उसले चाहिँ केरकार गर्दाखेरि उसले उसलाई प्रतिमालाई के भन्छ धामी कान्छाले भने, तिमीलाई 2.5 या 7.5 को दशा लागेको छ, तिम्रो शरीरमा एक किसिमको प्रेतको छाया परेको छ, त्यस कारणले तिमीले अब यो तिम्रो इच्छा आकाङ्क्षा, तिम्रो जुन सपना, तिम्रो चाहिँ महत्त्वाकाङ्क्षा पुरा नभएको हो, तिमी बिरामी भएकै हो र तिमीले यदि यो तिम्रो इच्छा पनि पुरा गर्ने, तिम्रो शारीरिक पीडा पनि चाहिँ ठिक पार्ने हो भने केही शर्तहरू मसित छन्, ती शर्तहरू पालना गर्यो र भनेको मान्यो भने तिम्रो पढ्ने इच्छा म पुरा गरिदिन्छु, हामी पुरा गरिदिन्छौँ र तिमीले चाहिँ नि पनि सुख पाउँछौ, हामीलाई पनि त्यसबाट केही राम्रो हुन्छ भनेर उनले चाहिँ प्रायोजित रूपमा उसलाई चाहिँ नि अत्यन्तै ट्रेनिङ जस्तो शर्त उसले चाहिँ एक किसिमको मतलब वचनबद्धता अथवा कसम खुवाएको हुन्छ कि तिमीले यदि यो पुष्पा भन्ने केटी मरेकी छन्, तिनको प्रेतात्मा तिमीमा चढौ भनेर तिमीले नौटङ्की गरेको धामी गर्ने बक्ने जस्तो तिमीले गर्नु। त्यो गरिसकेपछि मान्छेहरूले चाहिँ अब यहाँ आउँछन्, मेरो पनि चर्चा हुन्छ, त्यति गर्यो भने तिमीले मेरो आम्दानी पनि बढ्छ, त्यसो गरेपछि चाहिँ तिमीलाई पनि म पल्लो अरूको कलेज अथवा गाउँ पर सहरको कलेजमा पनि पढाउने खर्च पनि दिन्छु र तिमीले बेला बेला चाहिँ आएर त्यसो गरिदिनुपर्छ भनेर उनले चाहिँ सिकाउँछन्। त्यो सिकाइसकेपछि उनले तदनुसार नै ऊ त्यो गर्नलाई आफ्नो पढाइको उत्कट चाहनाको चाहिँ नि उसलाई उद्देश्यलाई मार्न नसकेर उनले चाहिँ नि त्यो कुरा र त्यो समग्रमा कथाको चाहिँ नि सन्दर्भ के छ भने एउटा नौटङ्गी गर्न लाएर एउटा चाहिँ विद्यार्थीलाई उसको चाहिँ नि भावना, उसको चाहिँ आवश्यकता, उसको समस्यालाई फाइदा उठाएर ती धामी कान्छा कान्छीले चाहिँ नि आफ्नो पेसालाई चलाउने र उनीहरूले चाहिँ नि प्रख्याति कमाउने र नभन्ने त्यही अनुसारको हुन्छ। अन्ततोगत्वा कथामा प्रतिमाले पढ्ने पनि पाउँछन्। ती धामी कान्छाको चाहिँ त्यो उनको चर्चाले ऊ काम्ने बक्ने कुराले गर्दाखेरि उसको चर्चा चुलिन्छ। रात दुगुना दिन दुगुना रात चार गुणा भन्छ नि, अथवा 2 4 8 16 हुँदै उसका मदौरी उता उसका चाहिँ नि विश्वासीहरू अथवा उसका चाहिँ नि के अरे के भन्ने उसका अनुयायीहरू धेरै बढ्ने क्रमहरू चल्छ। आर्थिक रूपमा हिजो केही नभएको धामी कान्छा कान्छीको जीवन स्तर अत्यन्त ठुलो सुधार आउँछ। उनीहरूको चाहिँ नि एक किसिमको जीवनशैली हाउभाउ पनि फरक भएर जान्छ। यसरी त्यो कर्म गरे बापतको उसले नौटङ्गी गरे प्रतिमाले त्यो भूमिका गरिदिए बापत उसलाई चर्चित बनाए बापतको उसलाई चाहिँ एउटा दानी पुरस्कार 50,000 सम्मको पुरस्कार ती धामी कान्छा कान्छीले दिन्छन् पनि। ऊ एउटा दानी एक किसिमको चाहिँ नि ऊ सहयोगी दानी पनि ती धामी कान्छा कान्छी हुन्छन्। यसको मतलब यो कथामा एउटा प्रायोजित तरिकाको धामी कान्छा कान्छीले आफ्नो पेसा झारफुक अथवा धामी पेसालाई चाहिँ नि प्रायोजित रूपमा भ्रमित बनाएर मान्छेलाई दिग्भ्रमित बनाएर उनीहरूले आफ्नो पेसा अपनाउने र गाउँमा चाहिँ एउटा परिचर्चा र आफ्नो चाहिँ मानसान बढाउने कथाको एक किसिमको कथा त्यसरी भएको छ। र अन्तिममा अब म धेरै कुरा छैन र खास गरी कथाले यसरी दिग्भ्रमित बनाएर कान्छा कान्छीको कर्मप्रतिको कर्तुत लीलालाई उजागर गरेको छ भने विज्ञान ब्याकग्राउन्डकी प्रतिमाले अभाव र आकाङ्क्षाको मजबुरीले भ्रमित दुष्कर्म गरेकोमा ग्लानि बोध गरेकी छन्। छोरीले पढ्ने इच्छा पनि एउटा समाजमा कुनै घरमा आर्थिक अवस्था कम भएको घरमा त दुर्भाग्य हुन्छ, सौभाग्य हुँदैन भन्ने पनि एउटा कथाले सन्देश बोकेको छ। र यिनै कथाका कुराहरूलाई मैले यहाँ राखेँ। खासमा कथाकारले यो हामी अहिले पनि समाजमा व्याप्त यो अन्धविश्वासको नाममा अथवा आध्यात्मिक उसको रूपमा रहेको जनविश्वास र त्यसमा गर्ने पेसागत रूपमा आर्थिक उपार्जनको लागि गरिने यो हत्कण्डहरू, यी यस्ता दिग्भ्रमित नौटङ्गी नाटकहरूले मान्छे चाहिँ भ्रमित भएका छन्। त्यसबाट उनीहरूले उनीहरूको संवेदनामाथि फाइदा उठाएका छन् भन्ने कुरा चाहिँ नि यो कथाको निष्कर्ष रहेको छ। र खास कथामा धेरै कुराहरू वास्तवमा एकदमै अत्यन्त कथाकारले सोच र संयमताका साथ यो धर्म दर्शनमा चाहिँ नि वर्णन भएको आत्मालाई, प्रेत आत्मालाई पनि अत्यन्तै सन्तुलित रूपमा एउटा सन्देश दिनुभएको छ। र खास गरी यो कथाका केही कुराहरू अबको संस्करणमा केही समावेश हुँदाखेरि केही सुधार गर्नुपर्छ कि भन्ने तहमा दुई चारवटा मतलब आंशिक रूपका केही सन्दर्भहरू पनि म यहाँहरू समक्ष प्रस्तुत गर्दछु। मैले यति बोलेपछि हुन त म यो आख्यान साहित्यको यो कथामा को विज्ञता विद्वता भएको मान्छे होइन, मलाई यो बोलिरहँदा कता कता काउकुती पनि लागिरहेको छ। यद्यपि लेखकले यो अवसर दिनुभयो र एउटा परिचर्चाकारको धर्मको रूपमा अथवा एउटा पाठकीय दृष्टिकोणले, चर्चाकारको मात्र नभएर पाठकीय दृष्टिकोणले दुई चारवटा कुराहरूलाई अबको अङ्कमा अथवा संस्करणमा सुधार गर्दा चाहिँ राम्रो हुन्छ कि भन्ने लागेको छ। पहिलो चाहिँ हाम्रो यो सुरुको संवाद छ नि, सुरुमा कथाको सुरुमा पुष्पाले भने कि ती नखरमाउली के उसले त्यो गफाडी के फतौरी भन्ने छ नि, त यहाँ अलिकति सल्लाह नि, कसले भनेको तँलाई? शीतलले उल्टै सोधी। त्यही कुरोटिनी पुष्पाले त्यस्तै फतौरीको कुरा पनि पत्याउँछस्? अथवा त्यो पुष्पा चाहिँ अत्यन्तै फतौरी, उसको कुरा चाहिँ पत्याउनै नहुने खालको भन्ने सन्देश दियो। त्यही पुष्पाले नै भनेकी हो भनेर भनिदिँदा मात्रै ठिक हुन्थ्यो कि, किनभने यो नाटक भएर गएको छ नि त यो चाहिँ, त्यस कारणले पनि त्यसलाई पुष्पाले भनेको र फतौरी त्यही फतौरी भनेर दोस्रोमा चाहिँ जोडिँदा चाहिँ अलि राम्रो हुन्छ कि भन्ने लागेको मलाई पाठकीय दृष्टिकोणले। र एसएससी पास गरेर अर्को गाउँमा पढ्न जाने भनेको छ कथाकारले प्लस टूको लागि, र त्यसको ठाउँमा यो कथा चाहिँ अलिक पुरानो, मतलब अन्धविश्वास पनि अलि अहिलेको आधुनिकमा अलि धेरै मान्छे परिवर्तन भएको छ, त्यस कारणले एसएससीको साटो एसएलसी पास गरेकी थिइन् र सहर पढ्नलाई, कलेज पढ्नलाई सहर जान उसलाई खर्चको अभाव थियो भनेर एसएलसी र चाहिँ प्लस टूमा नभएर क्याम्पस पढ्न अथवा आइएबिए क्याम्पस पढ्नको लागि भन्ने कुरा राख्दा चाहिँ अलिक बढी कथाले अर्को रूप लिन्थ्यो कि भन्ने लागेको छ पाठकीय दृष्टिकोण नै यो। र भाषिक प्रिन्ट हो के हो, एउटा ती के अरे प्रतिमालाई धामीले पुन्युले हान्छ, एकदम ऊ बहकिन्छन्, उनको नौटङ्गी भए पनि उसले तातो पुन्युले आउँछ, उनीहरू बेहोस हुन्छन्, पसिना आउँछ, उसलाई चाहिँ पानीले झम्किन्छन् भन्ने चाहिँ त्यो छम्किन्छन् भन्ने होला शाब्दिक भाषिक अलिकति मिस्टेक हो कि त्यसलाई त्यो अर्को संस्करणमा सुधार गर्नुपर्छ भनेर छ। र 36 पेजको सुरुमा प्रतिमाले यस कथामा मेरो भूमिका चाहिँ ठिक भएन भनेर ग्लानी गरेको छ नि, त्यो मेरो यो यस कथामा भनेको ठाउँमा मैले गरेको यो दुष्कर्म अथवा यो चाहिँ भ्रमित कर्म चाहिँ प्रति म ग्लानी छु भन्नु पर्यो। कथामा पुष्पा त आफै कथाको पात्र हो, त्योसम्म भेद खुलेको छैन। यो कथामा 90% पढिसक्दाखेरि यो रहस्यमय छ। रहस्योद्घाटन भनेको 90% पढेपछि उता मात्रै पाठकहरू हुन्छन्। कथा एकदम राम्रो छ, एकदम रहस्यमय सस्पेन्स खालको कथा छ। तर यो चाहिँ मेरो यो कथामा चाहिँ यो रोल चाहिँ भएन भनेर जुन प्रतिमाले भनेकी छिन् नि, उसले ग्लानी गरेको, त्यो चाहिँ उसले कथामा भन्नु हुँदैन भन्ने लाग्छ। यो मैले गरेको रोल भूमिका चाहिँ यो दिग्भ्रमित बनाउने, म आफै ग्लानी छु, साइन्स एन्ड ब्याकग्राउन्डको विद्यार्थी भन्ने राख्दा चाहिँ उचित हुन्छ भन्ने लाग्छ। त्यो कथा भन्नु हुँदैन भनेर छ। र धामी कान्छा धमिनीसँग विवाह गरेको कुरा र धमिनीले घर चाहिँ ल्याएको हो कि ऊ एक वर्ष मात्रै अगाडि आएको भन्ने कुरा खुलाइएको छ। त घर ज्वाइँ बसाएको हो कि ऊ त्यो गाउँमा आएको कि गाउँकै घर ज्वाइँ हो कि उसको परिवार कति थियो भने त्यो कथामा अलिकति रहस्य खुलेको अथवा त्यो नौटङ्की गर्न त्यति सिपालु धामीले चाहिँ नि त्यो 50,000 रुपियाँ चाहिँ पुरस्कार स्वरूप अगाडि त्यत्तिकै दिएको भन्दा पनि ऊ कलेजमा उत्कृष्ट विद्यार्थी भएर चाहिँ उसलाई चाहिँ उपहार स्वरूप, उसलाई हौसला स्वरूप दिएको भनेर कथामा भनियो भने चाहिँ त्यो अलि राम्रो हुन्थ्यो कि भन्ने मेरो यही सुझाव, आंशिक सुझावसहित निष्कर्षमा गहन र संवेदनशील शीर्षक रहेको प्रेतात्मा कथाले प्रेतात्मा हुँदैन भनेर ठोका गरेको छैन, स्वीकारेको पनि छैन। तर पनि भ्रम र मान्यता विश्वासको नाममा नाटक नौटङ्गी गरेर धामी झाँक्रीले अनुचित फाइदा लिन्छन्, पेसा अपनाउने गर्छन्, मानवीय संवेदनाप्रति खेलवाड गर्छन् भन्ने तथ्यलाई रोचक रूपमा शिक्षा सचेतना र सतर्क गराउने पक्कै पनि यो प्रेतात्मा कथा छ। र यो जटिल विषयको गहन कथाको निम्ति लेखक कथाकार हिरण राईज्यूलाई हार्दिक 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 धन्यवाद। र मैले समय बढी लिएकोमा यहाँहरूप्रति पुनः क्षमा याचना चाहँदै मेरो छोटो भनाइ भने लामो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।